दर्शक नमस्ते, तपाईँहरू सम्पूर्णलाई म सन्तोष गुरुङको तर्फबाट म हार्दिक अनुरोध गर्न चाहन्छु। तपाईँहरू सबैजनालाई मेरो तर्फबाट अनि आज श्री पशुपतिनाथ वेलफेयर सेवा समितिको तर्फबाट तपाईँहरू सबैजनालाई ह्याप्पी माघे सङ्क्रान्ति भन्न चाहन्छु। सबैजनालाई अनुरोध गर्न चाहन्छु, तपाईँहरू जहाँ हुनुहुन्छ आफ्नो गर्दै आजको कार्यक्रम सुरु गर्न चाहन्छु। म अनुरोध गर्न चाहे तपाईँहरू जहाँ हुनुहुन्छ आफ्नो आफ्नो स्थानमा बसिदिनु होला। आजको कार्यक्रम सुरु गर्न तयारीमा छौँ। आज हाम्रो श्री पशुपतिनाथ वेलफेयर सेवा समितिले अनौपचारिक रूपमा राखेको यो कार्यक्रम माघे सङ्क्रान्ति मेलामा आउनुभएका तमाम दर्शक श्रोताहरूलाई म सन्तोष गुरुङ अनि श्री पशुपतिनाथ वेलफेयर सेवा समिति ग्रुपको तर्फबाट हार्दिक हार्दिक धन्यवाद दिँदै, जति पनि आज यो ठाउँमा आउनुभएको छ, म नेपाली, हामी सबै नेपाली, म नेपाली, म मेरो भाषा, मेरो संस्कृति, मेरो परम्परा कहिले पनि भुल्ने छैन। चाहे म स्वदेशमा होस्, चाहे विदेशमा होस्, चाहे मेरो जन्मभूमिमा होस्, चाहे परदेश जुनसुकै ठाउँमा होस्, तर म नेपाली, मेरो भाषा, मेरो संस्कृति, मेरो परम्परा कहिले पनि भुल्ने छैन र भुल्नु पनि हुँदैन भन्ने यो मूल नाराको साथ श्री पशुपतिनाथ वेलफेयर सेवा समितिले राखेको यो आज माघे सङ्क्रान्ति मेला हामी हिन्दूहरूको महान पर्व पनि हो। हामी कुनै जातको कुरा नगरौँ। आज हाम्रो संस्कृतिभित्र परेको यो पर्वले मान्नको लागि तमाम दर्शक श्रोताहरू आइसक्नु भएको छ। तपाईँहरू सम्पूर्णलाई म सन्तोष गुरुङको तर्फबाट अनि श्री पशुपतिनाथ वेलफेयर सेवा समितिको तर्फबाट न्यानो अभिवादन गर्दै तपाईँहरूलाई सम्पूर्णलाई धेरै धेरै माया गर्दै, मैले पहिले पनि भनिसकेँ, जहाँ नेपाली छ आफ्नो कल्चर अनुसार आफ्नो ड्रेसमा आउनुभएको छ, म उहाँ ड्रेसमा आउनुभएका सम्पूर्णलाई म स्टेजमा बोलाउन चाहन्छु। प्लिज स्टेजमा आइदिनु होला। र आजको मुख्य अतिथि हुनुहुन्छ प्रेम केसीजीले हामीलाई साथ दिनुभएको छ र हामीलाई यस प्रोग्रामलाई सफल पार्नको लागि सुरुदेखि अन्तिमसम्म चाहिँ जुनसुकै परिस्थिति होस् हमेसा साथ दिनको लागि हामीलाई लालीगढ टुर एन्ड ट्राभल्सले पनि सहयोग गर्नुहुन्छ भने, मद्दत गर्नुहुन्छ भने, अप्सना टुर एन्ड ट्राभल्सले पनि हामीलाई धेरै माया गर्नुहुन्छ, धेरै मद्दत गर्नुहुन्छ र हाम्रो लारो मोमो एक्सप्रेस लारो मोमोले झन् धेरै माया र सपोर्ट गर्नुहुन्छ भने तपाईँहरूले पनि सबैजनाले माया गरिदिनुहुन्छ। धन्यवाद छ। म आफ्नो ड्रेसमा, आफ्नो वेशभूषामा आउनुभएका तमाम मेरा दर्शक श्रोताहरूलाई स्टेजमा बोलाउन चाहन्छु। प्लिज तपाईँले तालीको आवश्यकता छ, सबैले ताली बजाएर स्वागत गर्न चाहन्छु। आजको मुख्य अतिथि हुनुहुन्छ श्री प्रेम केसीज्यू। प्लिज स्टेजमा आइदिनु होला। प्रेम केसीज्यू प्लिज सबैले ताली बजाइदिनु होला। आजको मुख्य अतिथिमा हुनुहुन्छ प्रेम केसीज्यू। प्लिज प्रेम केसीज्यू प्लिज